हामीले राम्रो गरी बिजुली बत्ती बाल्न पाएका छैनौँ र राम्रो बाटोमा हिँड्न पाएका छैनौँ। नगरपालिकाको आँगनमा हामी छौँ, हामीलाई भने जसरी सुविधा पाउन सकेका छैनौँ। कर तिर्नमा वर्षेनी बढिराखेको हुन्छ र त्यस बापत हामीले भोग्नुपर्ने फोहोर मैलाको समस्या अनि धरधरेको समस्या, किसानहरूले बाली लाउन पाएको छैन, धरधरे पसेको छ, जतासुकैबाट खाल्डाहरू परेका छन्, हेम पाइपहरू त्यस्तै तरिकाले लागेको छ र शिव सताक्षीमा समग्र किसानहरूको भयावह स्थिति नै देखेको छु मैले। यति भन्दै मेरो दुई शब्द निस्सर्छु। धन्यवाद।
हजुरको नाम के भयो? हजुर, नीलचन्द्र।
मेरो नीलचन्द्र मैनाली।
व्यक्तिहरूको लागि के के बजेट विनियोजन भयो, कार्यक्रम के के भयो, एकचोटि मलाई वार्ड अध्यक्षले प्रश्न पारिदिनुहुन्छ कि भन्ने विचार छ।
अरू कसैको जनप्रतिनिधि पाँचैजनालाई हाम्रो शिव सताक्षी 7 भौगोलिक विकटता भए तापनि काम गर्ने इच्छा शक्तिको कमी हो कि हामीले राम्रो गरी बिजुली बत्ती बाल्न पाएका छैनौँ र राम्रो बाटोमा हिँड्न पाएका छैनौँ। नगरपालिकाको आँगनमा हामी छौँ, हामीलाई भने जसरी सुविधा पाउन सकेका छैनौँ।
व्यक्तिहरूको लागि के के बजेट विनियोजन भयो, कार्यक्रम के के भयो, एकचोटि मलाई वार्ड अध्यक्षले प्रश्न पारिदिनुहुन्छ कि भन्ने विचार छ।
अरू कसैको जनप्रतिनिधि पाँचैजनालाई हाम्रो शिव सताक्षी 7 भौगोलिक विकटता भए तापनि काम गर्ने इच्छा शक्तिको कमी हो कि हामीले राम्रो गरी बिजुली बत्ती बाल्न पाएका छैनौँ र राम्रो बाटोमा हिँड्न पाएका छैनौँ। नगरपालिकाको आँगनमा हामी छौँ, हामीलाई भने जसरी सुविधा पाउन सकेका छैनौँ। कर तिर्नमा वर्षेनी बढिराखेको हुन्छ र त्यस बापत हामीले भोग्नुपर्ने फोहोर मैलाको समस्या अनि धरधरेको समस्या, किसानहरूले बाली लाउन पाएको छैन, धरधरे पसेको छ, जतासुकैबाट खाल्डाहरू परेका छन्, हेम पाइपहरू त्यस्तै तरिकाले लागेको छ र शिव सताक्षीमा समग्र किसानहरूको भयावह स्थिति नै देखेको छु मैले। यति भन्दै मेरो दुई शब्द निस्सर्छु। धन्यवाद।
हजुरको नाम के भयो? हजुर, नीलचन्द्र।
मेरो नीलचन्द्र मैनाली।
हजुर,
आजको यो सार्वजनिक सुनवाईका अध्यक्ष महोदयज्यू, उपस्थित हुने सम्पूर्ण वडा सदस्यज्यूहरू र अन्य मेरा साथीहरू र कर्मचारीहरू, यो बजेटको बारेमा त अन्य कुराहरू मेरो केही पनि छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने म आफू पनि यस वडावासी भएर यो गाउँ पञ्चायतदेखि नै काम गरेको हुनाले मैले अनुभव गरेको कुराहरू केही भन्न चाहेको छु। यो पञ्चायतको जग्गाहरू थियो, त्यो जग्गाहरू अहिले यता कता जग्गाहरू आफ्नो आफ्नो मन खुसीले मन परेसँग मान्छेले ज्योति भोगी खाइरहेका छन्। त्यो जग्गा नापजाँच गर्ने बेलामा हामीभन्दा पछिल्लो मान्छेहरू चाहिँ जान्ने भए, हामी चाहिँ नजान्ने भएर हामीलाई सोधपुछ पनि गरिएन, हाम्रो कुरा पनि सुनवाई भएन, यहाँ हाम्रो कुरा सुनिएन।
हाम्रा कुरा पनि नसुन्ने
त्यस अवस्थामा यहाँ आएका थिए, नगरका टोलीहरू आएका थिए, हाम्रो कुरा सुनिएन। जो चाहिँ अधिकृत भएर आउँछ, जो चाहिँ ठुलो मान्छे भएर आउँछ, चिल्लो गाडी र मोटरसाइकल चढेको मान्छेलाई मात्र सोधियो। त्यो कुरा हामीसँग सोध्नुपर्छ, हामी जान्दछौँ, जहाँ कि हामीले 10-12 वर्ष, 14 वर्ष, 32 वर्षमा काम गरेका जागिरहरू छौँ। यहाँ एउटा जग्गा छ, त्यो जग्गा हरिलाल राजवंशीसँग लिएको जग्गा 2037 सालमा लिएको जग्गा हो।
गाउँ पञ्चायतदेखि नै
त्यो जग्गा गाउँ पञ्चायतबाट लिएको हो। हामीले 2038 सालमा कर्मचारी भइरहँदाखेरि तलब खान नपाउँदा हामीले मैनाचोली साझा सहकारी संस्थालाई धितो लागेको थियो पञ्चायतले। पछि पञ्चायतले जग्गा उहाँलाई पास गरिदियो, घर बनाउनु पनि पास गरिदियो। त्यो जग्गा चाहिँ हामीले 16,000मा, त्यतिखेर कर्मचारीहरूलाई 16,000मा तलब दसैँ खर्च नपुगेर हामीले राखेको थियौँ।
त्यतिखेर भवन
त्यो पैसाको जग्गा हामीले पास गरिदिएको हो। तर त्यो जग्गा अहिले हाल जग्गा धनीको छोराले जोती खाइरहेको छ। जग्गा किता नम्बर पनि थाहा छ मलाई, 409 किता नम्बर हो, जग्गा 7 कट्ठा जग्गा हो त्यो जग्गा। किन आफू स्वयं कर्मचारी भएर आफूले खरिद गरेको कुरा मलाई 20 लामो वर्ष थाहा छ। र त्यो जग्गाको प्रमाण जग्गा धनीसँग छैन। उसले आफ्नो जबरजस्तीले मनपोलीले कसैको कुरामा लागेर, कसैको बहकामा लागेर, यहाँ कसैले धाकधम्कीको कुरा गराएर त्यो जग्गा जोतिरहेको छ, त्यो जग्गा नगरपालिकाले खोज्नुपर्छ कि वडा कार्यालयले खोज्नुपर्छ, तुरन्त खोजियोस्। यसमा सल्लाह दिन पनि विशेष हामी तयार छौँ। हामी
विद्यालयलाई नियमित रूपमा दिँदै आएको अनुदान रकम नगरपालिकाले विगत 2 वर्षदेखि नदिएर मेयर सम्राट कार्यक्रम लागू गरी जुन विद्यालय भौतिक र आर्थिक रूपमा सम्पूर्ण छन् र त्यस्ता सीमित विद्यालयलाई लाखौँ रकम दिएर अन्य विद्यालय बन्द गर्न खोजेको हो कि? शिक्षक दरबन्दी छ, साथै शुक्र मावि स्थानीय जनताले रकम उठाएर प्रस्ताव माविको सञ्चालनसम्म छ, तर नगर कुनै स्कुलमा 15 जनादेखि तल बाल शिक्षामा विद्यार्थी भएकोमा 2 जना बाल शिक्षक। हाम्रो शुक्र माध्यमिक विद्यालयमा बाल शिक्षा दरबन्दी वार्षिक माग्दा नगरबाट सुनवाई हुँदैन किन? 2 नम्बरमा धनी पूर्जा विहीन किसानलाई धनी पूर्जा उपलब्ध गराउन पहल खोइ। शुक्र माविको चन्द्रडाङ्गी बजारमा रहेको जग्गा स्थानीयवासी बसोबास गर्नुभएको छ। विद्यालयलाई बसोबास गरे बापत कुनै रकम छैन। त्यसर्थ वार्ड कार्यालयको पछाडिपट्टिको जग्गा विद्यालयलाई हस्तान्तरण गरी स्थानीयलाई विद्यालयले उक्त जमिन हस्तान्तरण गर्ने वातावरण तयार पहल कदमी गरिदिनु नगर प्रमुखलाई अनुरोध छ। 2 बजेट वार्डको बजेट अध्यक्षले आफू खुसी निर्णय गर्न पाइन्छ, यदि पाइँदैन भन्ने नगर गोरखको आयोजना प्रत्येक वर्ष वार्ड अध्यक्षको टोलमा विकासको योजना आफन्त भट्टरका वार्डको आजको सार्वजनिक सुनाइ कार्यक्रम वार्डको निमन्त्रणमा सूचना गर्दा हुने कि प्रत्येक टोलमा तथा सामाजिक सञ्जाल मार्फत तिर अघि सूचना गर्दा वार्ड अध्यक्षको के बिग्रिने, त्यसको जवाब दिनुहोला। वार्डले शिव सतासी 7 को टोपलाल बस्ती लगायत आदिवासी समुदायको हितमा के के कार्यक्रम यो 2 वर्षमा गर्नुभयो, त्यसको एकमा रहेको यस टोल र क्षेत्रका राजवंशी ताजपुरिया लगायत अन्य समुदायको हितमा भावी कार्यक्रम के के ल्याउने योजना छ? वार्डको योजना छनौटमा किन प्रतिगीत मूल रूपमा छलफल र सल्लाह गरिदिने यो कुरालाई हैसियत दिने। धन्यवाद।
र हाम्रो शिव सतासी जुन कार्यक्रम चलाउने पत्रकार मित्रज्यूहरू र कर्मचारी साथी बुद्धिजीवीहरूलाई मेरो ठुलो कुरै छैन। मेरो चन्द्रबहादुर लिम्बू योङ्या, मेरो भनाइ यति छ, जुन बजेट वार्डको बजेटमा अथवा नगरको बजेटमा जनप्रतिनिधिहरू टुर जानु त्यो यो उचित हो कि होइन, हामीले कर तिरेको र यो नगर बोर्डले कसरी निर्णय गर्यो। र अर्को कुरो जुन गरिबहरूको जग्गा बग्या छ यो माई खोलामा, 27 खोलामा, तर त्यहाँ आफ्नो घर बनाउँदाखेरि बाल्ला उठाउनु नगरले दिँदैन आफ्नै घर बनाउँदा। जब माईको एउटा महँगो कुरा ल्याएर चाहिँ घर बनाऊ भनेर भन्छ जनतालाई, त्यसो गर्दा जनताले कर तिर्या हुन्छ र आफ्नो जग्गाको मालपोत तिर्या हुन्छ। र यो नगर समिति अथवा नगर वार्ड प्रतिनिधिहरू विवेकपूर्ण नभए जस्तो लाग्छ। यो मेयर, उपमेयर, वार्ड अध्यक्ष, वार्ड सदस्य सबै बोर्ड होइन भने जनताको निजी जग्गा बग्या हुन्छ, त्यहाँबाट आफ्नो घर बनाउनु चाहिँ पाउनुपर्ने हो र त्यहाँबाट उसले आम्दानी, आफ्नो छोराछोरी पढाउने, आफ्नो पालन पोषण हुनुपर्ने। र अर्को कुरो विकास, यो सबैको धर्म, सबैको एउटा चाडमा यो तपाईँ हामी सबैले तिरेको बजेट त्यसमा लगानी नगरिकन बरु एउटा स्वास्थ्य कति वर्षदेखि उधौँ बालकलाई त विपन्न वर्ग यतिजनालाई गर्ने भनेर त्यो तपाईँहरूले त्यो बजेट चाहिँ कार्यक्रम लाउँदा हुन्थ्यो। र अर्को कुरो अघि हाम्रो स्कुल अध्यक्षले भन्नुभयो, जनजाति महासङ्घ भने एउटा विश्व आयोगले पास गरेको बजेट अहिले हाम्रो वार्डले काटेर अहिले त्यसमा जनजाति आदिवासीहरूको बजेटै राखेको छैन त्यो शीर्षकमा। त्यो एउटा कुरो भोलि जनजाति महासङ्घले उ गर्यो भने तपाईँहरू जनप्रतिनिधि, तपाईँहरूले जुन बजेट छनौट गर्ने मान्छेहरूलाई तपाईँहरूलाई कानुन लाग्छ लाग्दैन, ती पत्रकार मित्रहरूले हाम्रो जनप्रतिनिधिहरूलाई त्यस्ता पनि सुझाव दिनुपर्छ। र अर्को कुरो जुन हाम्रो अध्यक्षज्यूले अघि हाम्रो 7 नम्बरको र 6 नम्बरको साझेदार कार्यक्रम भन्नुभयो, अहिले जुन 7कै 1 लाखको बजेट मात्रै काम भए जस्तो लाग्छ, 6ले त्यहाँ सोद्धा नि खै त्यो कुरो नै ल्याएको छैन। र 6 र 7 भनेर 6ले उता त्यो बजेट नि उ गरेर पास भइसक्यो कि त्यस्ता कुरामा नि हाम्रो 7 र 6 भेला भएर त्यहाँका उपभोक्ता, त्यहाँका जनताहरूलाई चाहिँ यसो जानकारी चाहिँ हुनुपर्छ। भरे एउटा कुरो यता देखाएर उता झ्याप बनाउन सक्छन्। अहिलेका जनप्रतिनिधिहरू पहिलेका जस्ता होइनन्। अहिले त तलदेखि माथिसम्मको राजा छ नेपालमा। पहिले एउटा राजा पाल्नु पर्थ्यो, अहिले गाउँदेखि माथिसम्म पाल्नुपर्छ। त्यसो गर्दा तपाईँहरूले त्यो कपाल आलाल गरेर दुईवटा वार्डले त्यो जुन 2 लाख हुनुपर्नेमा 1 लाखको मात्रै काम भए जस्तो लाग्छ। र अहिलेसम्म हामीले कर बराबर तिरेका छौँ। र हाम्रो 7 नम्बरमा सबैभन्दा अहिलेसम्म ग्राभेल नभएको त्यही हाम्रो निमपत्रेको टोल मात्रै हो। अहिले तपाईँहरू पत्रकारज्यूहरू त्यहाँ गएर हेर्दा नि हुन्छ। अहिलेसम्म यो शताब्दीमा नि स्तरीय ग्राभेल नहुनु र अब जुन अध्यक्षज्यूले भन्नुभयो लाल जोडा त उताबाट पनि बजेट कालोपत्र आयो रे, त्यताबाट पनि बजेट कालोपत्र आयो रे, तर आफूले घर आँगनै मात्रै बनाउने होइन जनप्रतिनिधिहरूले। एउटा कुरो टोल टोलमा गर्दाखेरि सबैलाई थाहा हुन्छ। पहिले संयन्त्रमा हुँदाखेरि हाम्रो 2 नम्बरमा साँच्चै भने बिजुली भन्ने थिएन, सबैलाई थाहा छ, बिजुली भन्ने बम नै थिएन। त्यतिखेर हरेक गरेर चाहिँ योजना ल्याइयो, पछि ल्याउँदाखेरि ए सरकारले दिन्छ भनेर हाम्रो टोलकाले मानेन। पछि पर धौले चोक त्यो मैदाली गाउँमा दिएपछि अनि पछाडि फेरि बोलाएर चाहिँ मिटिङ राखाएर अनि त्यहाँदेखि गाउँका सबै चन्द्रप्रसाद बुढो यिनीहरू यिनीहरू भएर अनि त्यहाँदेखि बोलाएर फेरि म काठमाडौँ आएँ नि त मैले होइन त्यो बिजुलीको आएँ, अनि फेरि पारेर त्यहाँ गरियो। त्यसरी त्यसो गर्दाखेरि सबैभन्दा पछाडिएको पञ्चायतकालदेखि 2 नम्बरै हो। अहिले बहुदल कालमा पनि 2 नम्बर हो, पहिलेको 2 नम्बर। अहिले पनि तपाईँहरूले हेर्दा।
आदरणीय दाजु, विषयान्तर नगरिदिनु हुन अनुरोध गर्दछु।
अहिलेसम्म जुन हाम्रो 7 नम्बरको 80 लाख कि कति बजेट उठ्यो अरे, तर नगरले 40 लाख मात्रै दिन्छ, यो के छ त? यसमा भर्सक अब तपाईँहरू वार्ड अध्यक्षज्यूहरू, अब मेयर र उपमेयर आएको भए त आज ती प्रश्न मेयर र उपमेयरलाई पनि राख्ने होला थिएँ। आखिरी कर त हामी जनताले तिरेको बराबरी सुविधा त पाउनुपर्ने कर तिरेपछि। त्यसो गर्दा वार्ड अध्यक्षज्यूहरूले बोर्डमा बस्दाखेरि मेरो वार्डमा त यसरी धेरै जनसङ्ख्या छ, ठाउँै त्यस्तो छ भनेर तपाईँले कि त not of decision लेख्नुहोस् अनि
न मान्छेले थाहै नपाएर हो यतिको जमात पहिलोचोटि म देख्दैछु। कृपया अब हामी थोरै बोली बिक्छ भने कुरा राखौँ, बोली नै बिक्दैन भने त केही लाग्दैन। यो हाम्रो शिव सताक्षी वार्ड नम्बर 7 मा परेको भौगोलिक रूपमा जुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वप्न राजवंशीज्यूले उठाउनु भएको कुरालाई मध्यनजर गर्दै यस विद्यालयका जुन कर्मचारीदेखि लिएर शिक्षक उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने आफ्नो जुन छोराछोरीहरू छ त्यो आफ्नो विद्यालयमा नपढाएर प्राय गरी सार्वजनिक विद्यालयमा पढाउनु पर्नेमा व्यक्तिगत विद्यालयमा पढाइराख्नु भएको छ। त्यसले गर्दा हो कि सार्वजनिक सुनाउनु भएको। म शुक्र माविको भूपू अध्यक्षको नाताले यो जुन देखिराख्नु भएको भवन, ठुलो भवन, यो म अध्यक्ष भएको बेलामा आधी मात्रै भएर रहेको थियो। सिमेन्टीको अभावले गर्दाखेरि यहाँनिर मैले आफ्नै जोखिमपूर्ण काम लिएर एकजना साथीलाई आफ्नै पैसा लगानी गरेर जुन कि 160 बोरा सिमेन्ट मैले आफ्नै मातहतमा ल्याएर यो भवन निर्माण गरेर र त्यस पश्चात हाम्रा चन्द्र शर्माज्यू म सक्षम गएर उहाँले यो भवनको सम्पूर्ण सिमेन्टीको रकम पुरा गरेर यो भवन निर्माण भएको छ। र यो विद्यालय अहिलेदेखि होइन, हाम्रो बाउ पुर्खादेखिको विद्यालय हो। यसलाई चाहिँ अलिकति सुधारको निम्ति यहाँ वार्ड अध्यक्षबाट केही पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै र साथै हाम्रो शिव सताक्षी वार्ड नम्बर 7 मा पर्ने मेरुदण्डको बाटो योभन्दा कैयौँ पछाडि थालिएको पुल अहिले भनेको आधी जस्तो लगभग सक्षम भइसकेको छ र यो लालपानी जोड्ने जुन झोलुङ्गे पुल छ त्यो पुल अहिलेसम्मको यो ठेकदारको लापरवाही हो या प्रदेशको लापरवाही हो या हाम्रो वार्डको लापरवाही हो या नगरको लापरवाही हो, एबिसी कसैको यसमा लापरवाही नै छ। र यसमा हामीले के जोड दिनुपर्छ र कहाँसम्म जानुपर्छ यसको पहल गरिदिनु हुन म वार्ड अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो झोलुङ्गे पुल जहाँसम्म लाग्छ हामीले यो 50 वर्षदेखि माथिका जो शिव सताक्षी वार्ड नम्बर 7 मा बस्ने हामी वार्डवासीहरू छौँ, हामीले चाहिँ त्यो पुल चढ्न सक्दैनौँ होला। र यो पुल चाँडै नै निर्माण गर्नको लागि कहाँ जानुपर्ने हाम्रो शिव सताक्षी वार्ड नम्बर 7 का जनताहरू र कहाँसम्म पुग्नुपर्ने यसको लागि पहल गरिदिनु हुन म वार्ड अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्कुलमै होस्, सरकारी स्कुलमा भनेर हामीले पेस गरेका छौँ। अब यो चाहिँ नगरको चाहिँ अझै पनि म कार्यपालिकामा यो नोटहरू मैले चाहिँ यसमा आज यो सार्वजनिकले मलाई धेरै शिक्षा होइन, यो तपाईँहरूको जवाब दिँदा दिँदा मेरो पसिना पनि आइरहेछ। यो यसको चाहिँ म पक्का त्यो यो उतार्नेछु म कार्यपालिकामा। र अरू शिक्षा हजुरको अरू क्वेसन हजुर?
अर्को एउटा क्वेसन छ उहाँको के छ भने यो सार्वजनिक भनौँ न स्कुलको जग्गामा अरू स्थानीय जो बसिराख्नु भएको छ जसले ओगटेर जग्गा, त्यो अस्तिकै कुरा हो क्या, यो राष्ट्रिय भूमि आयोगमा जुन उहाँहरूले दर्ता गर्न आउनुभएको थियो स्कुलको जग्गा भएर, त्यो त हाम्रो
के त्यो उनीहरूकै नाममा होस्,
यसको स्कुलको
छैन भनेदेखि त्यो तिर्नु पर्यो नि, त्यो ठेक्का तिर्नु पर्यो नि स्कुलको, न त यता स्कुलको आम्दानी हुँदैछ,
मैले यसमा हजुरको नोट गरिसकेको छु कि म कार्यपालिका बैठकमा यसको पनि कुरा राख्नेछु। यो अलिकति नपत्याएको जस्तो देखिन्छ होइन?
पहिले त ठेक्का तिर्थे त,
तिर्थ्यो बिचमा छोडिदियो।
होइन, उनीहरू पहिलेदेखि नै बसेको स्कुलको नाममा
पहिले हाम्रो बाबाले
होइन,
छ जग्गा,
तिर्थे।
स्कुलको ठाउँमा त त्यहाँ पर के अरे यो विपद भएर पो राखेको त, तर यहाँ अब हाम्रो जनताको पनि त्यही छ, अब त्यही खालको छौँ होइन।
नाममा छ तर
राख्नु चाहिँ राख्नेले राख्नु चाहिँ जान्यो, तर त्यसलाई समाधान गर्नुको लागि एउटा पाटो छोडेन र हामी जस्तो अहिले आउनेहरूलाई अनभिज्ञहरूलाई चाहिँ यहाँ हामीलाई धेरै अप्ठ्यारो भएको होइन, मलाई चाहिँ लागिरहेछ।
अनि अर्को बाल शिक्षामा पनि अब 15 जना, अरू स्कुलमा बाल शिक्षा 2 जना राखेको छन् कर्मचारी, यहाँ हाम्रो 50 जना छ विद्यार्थीहरू।
अच्छा,
पटक पटक अब हामी नगरपालिकामा गएर।
शिक्षा
यति मात्रै हो? क्वेसन कहाँ भयो? यति नै हो र?
अब चैतुलाल राजवंशीको चाहिँ एउटा क्वेसन।
चैतुको ए दाइको कहाँ हो यो
क्वेसन खोज्दै खोज्दा
वडा भ्रमणमा जाने यसको यो हो र?
त्यहाँ चाहिँ उहाँको प्रश्न चाहिँ यो स्पेसल प्रश्न के छ भने नि सर, त्यो खोला नालाको छ, त्यो विशेष गरेर त्यहाँ चाहिँ अहिलेको जुन शताब्दीमा पनि हामीले राम्रो बाटो हिँड्नु पाएन भन्ने खालको छ।
हजुर।
त्यो चाहिँ के अरे काखा पाखा गरियो भन्ने उहाँको गुनासो छ।
ए यो हामीले उहाँको थियो होइन जनप्रतिनिधि। ए अर्को एउटा पनि थियो उहाँको एउटा के हामी जनप्रतिनिधि भ्रमण जानेको भन्ने एउटा उहाँले एउटा निकाल्नु भएको थियो होइन।
पहिले त्यसको एन्सर
भ्रमणको पनि छ।
अब यसो सम्झिँदा त हो पनि, तर हामीले पनि यसो सम्झे माया गर्नु पऱ्यो क्या। यत्रो पसिनै पसिना भएर यहाँनिर अब हाम्रो नगरले हामीलाई के अरे एसी पनि राखिदिएको छैन होइन, पङ्खा पनि बिग्रेकै आधार हो र यत्रो सालभरि होइन वाक्कै दिक्कै जहिले तहिलेकै ठाउँमा बसेर काम गरिरहेको हुन्छ। हामी जनप्रतिनिधिलाई त त्यति खास होइन, उहाँहरूलाई त यसो इन्टरटेनमेन्ट घुम्नु, यसो हेर्नु, रमाइलो, त्यो दुःखलाई बिर्सिनुको लागि चाहिँ ठिकै हो भनेर मैले पनि टङ्की यो पैसा त राख्यो। तर अलिकति मिस्टेक हुन्छ, काम गर्दै जाँदा मिस्टेक चाहिँ हुन्छै हुन्छ। यो चाहिँ अब अरू नगरतिर पनि हुन्छ क्या, यस्तो नगरतिर होला, नगरतिर चाहिँ छ, तर हाम्रोमा चाहिँ नहुनु पर्ने त पैसा नभएको गर्न त ठिकै हो, तर पनि उनीहरूलाई पनि यसो रिल्याक्स होस् भन्ने हिसाबले चाहिँ यो हो।
तर अध्यक्षज्यू बोल्दै होइन, अध्यक्षज्यू बोल्दै भए त नि त्यो बोर्डमा चाहिँ तपाईँहरूले बोल्नु पऱ्यो नि, यो
रिफ्रेसमेन्ट।
सक्छु।
कुरो प्रत्यक्षहरू बोल्नु पऱ्यो नि त।
हजुर
यहाँ नगरबाट नि यसरी चाहिँ टुरमा जानु भएन भनेर तपाईँहरू बोर्डमा बस्नुहुन्छ होइन।
हजुर।
अनि अर्को कुरो जुन 80 लाख हाम्रो वार्डमा उठ्छ भने 40 लाख मात्रै किन नउठाउनु त हामीलाई, त्यो कुरोहरू त उठाउनु पऱ्यो नि।
होइन हजुर, होइन चन्द्र दाइ, 80 होइन, हाम्रोमा चाहिँ 28 हो, यसपालि चाहिँ 28 हो। पोहोर हाम्रो 24 22, यसपालि चाहिँ 28।
त्यसो
तर हामी यस्तो छैन कि हामी टपमै पर्छौँ यो कर उठाउनुमा, हाम्रो धेरै नै अरू छ।
त्यसरी छुट्याउँदा नि त त्यसरी छुट्याउनु पऱ्यो नि, 7लाई अलिक बढी छुट्याउनु पऱ्यो नि नगरले है।
यो चाहिँ यो उहाँ
जनसङ्ख्याको आधारले, ठाउँको आधारले, हरेक भौगोलिक आधारले त्यो कुरोमा चाहिँ लडाइँ गर्नु पऱ्यो नि।
अलिकति चन्द्र दाईको एउटा कुरा उठाउनु भएको एकदम राइट हो क्या, एकदम सही हो। मैले पनि यसैको बारेमा चाहिँ ज्यादा गर्छु, तर अब हाम्रो डेमोक्रेटिक हो होइन, त्यसको पनि नियम छ। अब त्यसमा चाहिँ अलिकति बहुमत हुनुपर्छ क्या, बहुमत भएर मात्रै त्यसको लागु हुन्छ। अब हाम्रो क्षेत्र ठुलो, जनसङ्ख्या धेरै भएको त छ नि होइन, अलिकति हाम्रो उपमेयरले पनि छ्यासै कुरा त राखिदिन्छ, तर त्यो लागु हुँदैन क्या। मैले पनि कुरा गर्छु यसो गरौँ न भन्दाखेरि हुन्छ, तर यसपालि चाहिँ धेरै मैले कुरा गरेको कारणले चाहिँ के भन्यो भने त बजेट चाहिँ बराबरी हुन्छ, बराबरी नै हुन्छ, त्यो कहीँ हुँदैन। तर योजना चाहिँ तपाईँहरूले चोइस गरेर लिएर आउनुहोस्, त्यो योजनाबाट चाहिँ तपाईँहरूलाई पैसा अलि धेरै हुन्छ भनेको चाहिँ छ। अब त्यो कतिको लागु हुन्छ है, त्यो पनि त्यो आदेशमा लागु हुने हो। अब मेयरज्यूकोमा अब त सयौँ आउनुहुन्छ, अब हुँदैन त भन्नुहुन्न, त्यो कारणले काम हुन्छ कि हुँदैन। तर मलाई विश्वास छ यसपालि चाहिँ त्यो हाम्रो वार्डको सिलिङभन्दा पनि फाल्टो, त्यो अलिकति ठुलो वार्ड, जनसङ्ख्या धेरै उठाउने र करहरू पनि धेरै उठाउने हाम्रो धेरै नै हो। अब झिलझिले बाहेक हामी अरूलाई त टप्छौँ, झिलझिलेको किनभने धेरै घना उनीहरूको बजार भएकोले विभिन्न उसबाट उठ्छ, त्यो कारणले हामी उनीहरूलाई चाहिँ अलिक कम्पेयर गर्न सक्दैनौँ। र यसपालि यसको लागि मलाई मेयरले पनि पोजिटिभ देखाएको छु, हेरेको छु। यो कहिले यसरी मासको ठाउँमा मैले उत्तर दिनुपर्छ र काम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि नभएको, कता कता मलाई पनि डर लाग्दै थियो क्या, कसरी चाहिँ जवाब दिउँला भन्ने होइन। तपाईँहरूलाई थाहै छ बेसी मलाई पसिना आउँदैछ होइन, जनतादेखि चाहिँ मलाई अलिक डर लागिरहेको। अनि यहाँ नआउँदाखेरि म फुरुकै पनि भएको, ल मान्छे त छैन नआउने रहेछ क्या हो। फेरि नगरौँ यता बदनाम, मान्छे नआयो यसो मान्छे आइँदैन, यो जतिको बदनाम कहीँ नहुने भयो। अब यो त पत्रिकामा जाने भयो, जनताको मन पनि जित्नु नसकिने जस्तो कता कता मलाई अप्ठ्यारो भयो क्या। र यो प्रसार प्रसारमा चैत्य दाइ, यो प्रसार प्रसारमा भेला कम भएकोमा मेरो पनि ठुलो कमी। यो के के आजभोलि अब ज्यादा अब मोबाइल त हेरिन्छ, तर अब यस्तो भेला लेख्छ यो सम्झाउने यसमा त्यति ध्यान जाँदैन जस्तो बुझ्यो, यो यसले प्रमाणित गरे जस्तो लाग्यो।
माइकिङ चाहिँ गर्नुपर्थ्यो यो बारेमा।
र माइकिङ गरे है, माइकिङ गरेको त मेसेन्जरहरूमा आएको होला कतिपयकोमा त।
तर चैतु दाइको मैले भनाइलाई दाइबाट यो गरेन, तर हामीले चाहिँ जनताको मन जितेको छौँ जस्तो लाग्यो। नभए जनताको मन जितेको थिएन भने जुन सबै मान्छेहरू भेला हुन्थेन होला मलाई लाग्छ। किनभने प्रचार प्रसार पनि भइसकेको थियो, सबैसँग पत्रकारहरू सबैलाई यो भइसकेको थियो। तर हामी जनताको चाहिँ मन जितेको रहेछौँ। त्यसैले गर्दाखेरि जनताहरू चाहिँ किन बेकार उहाँहरू किन भेला जानु सार्वजनिक सुनाइमा भनेर त्यसैले नआउनु भएको होला। धन्यवाद।
यो हाम्रो वार्ड सदस्य सुरेश राजवंशी एउटा विचारलाई गरेको आजभोलिको असार भएको कारणले पनि होला, उहाँहरूलाई मात्र त्यस्तो पनि होइन, हाम्रो प्रति पनि साह्रै दोष पनि सब चिज मिलेको छ क्या। वार्ड नम्बर 7 लकी 7 त्यो कारणले है। विद्यालयको भवनहरू किन भएन सुधार, यो हाम्रो चन्द्रडाङ्गीकै अघि नै यसको त आइसकेको छ है। यो सबैकोबाट यो तेरो मेरो नभनी त्यो सबैकोले चाहिँ पहल गर्ने बेला भयो क्या माथि चाहिँ। त्यसो गर्दा मात्रै हामीले सक्सेस होइन्छ। ए उसले गर्छ म गर्दिनँ होइन, उसले गर्दा उसले मात्रै गर्छ त्यो भन्यो भने चाहिँ हामी खतमै रहेछ। पाउनुको लागि चाहिँ गर्नै पर्यो आफूले पनि। र अघि हाम्रो सुब्ला दाईकोबाट पनि तपाईँको भइरहेछ, यहाँनिर हामी चन्द्रडाँगीको बारेमा पनि हाम्रो मेयरज्यूलाई पनि बताउँला, यसको बारेमा पहल राखौँला। र हामीले प्रस्ताव त दिने हो क्या, प्रस्ताव दिएन भने त्यो मान्यता हुँदैन क्या। एउटा मलाई निवेदन नलेखी मैले सिफारिस दिनु मिल्दैन। त्यो कारणले तपाईँहरू हामी मिलेर गरौँला होइन। हाम्रो देशको यस्तै छ आर्थिक कम्ती र कमसेकम अलिअलि पऱ्यो भने अब एक साल हाम्रो ग्याप भइगयो, अब यसमा चाहिँ फेरि पहल गरौँला होइन त। र अर्को झोलुङ्गे पुल, यो चन्द्रडाँगीको यतापट्टिको भन्नुभयो नि, ए यताको लालपानीको यो चन्द्र, यो यसको चाहिँ अब यो के भन्छ हौ, यो ठेकादारदेखि ठेक्कादार अर्को कुनै केदार भन्छ नि, सबै दारै दार त यता फुच्चेदार यहाँ छ, त्यसले कसैलाई टेर्ने भएन। 6जना मान्छेलाई आएर काम गरिरहेछ। हाम्रो सांसद एलपी के अरे एलपी सामाज्यूले संसदमै भन्दै गरेको, रोस्टरमै भन्दै गरेको पनि देखाएको छु मैले प्रत्यक्ष हेरेर। उहाँले यो आफ्नो ठाउँमा कुरा राखिदिँदाखेरि मैले उहाँलाई लाइक दिएर मैले एकदम सम्मान पनि गरेको थिएँ। र यो काम चाहिँ एकदम ढिलो लापरवाही होइन, त्यहाँनिर बसेको एकजना दाइको मुआजा त्यो जमिन त्यत्रो जाँदैछ बाबा त्यो बेलामा, त्यसको लागि पनि केही गरेनछ पहिलाको मान्छेहरूको पनि गल्ती।
जाँदैछन् अहिले गएर हेर्दा त त्यो पनि फल गरिदिनु पर्यो।
किन यसको लागि मैले भन्नु खोजेको सरलाई यसको लागि के छ भने केन्द्रको कमजोरी हो कि प्रदेशको कमजोरी हो कि नगरको कमजोरी हो कि वार्डको कमजोरी हो, यो चारजना मध्येमा कुन मान्छेलाई ढोक्दाखेरि चाहिँ हामीले यो पुल छिटो निर्माण गर्न सक्छौँ?
त्यसको लागि पनि मेयरको लागि कुरा गर्दैछु।
किनभने अहिलेसम्म यो पुलको लागि त कसैले आवाजै उठाएको छैन।
यो चाहिँ यो त तपाईँको यो प्रश्न एकदम ऊ हो क्या, हामी त जनता यहाँको त अन्यल छ नि त होइन। अब हामीले चाहिँ तपाईँहरूको प्रस्तावलाई चाहिँ मैले के अरे च्यानल बाई जानुपर्छ मेरो विचारमा चाहिँ एउटा होइन, वार्ड नगर हुँदै प्रदेश केन्द्र च्यानल बाई त्यो रुल हो, सही हो। तर कहिलेकाहीँ अब आफ्नो मान्छेहरू पनि फिट गर्नुपर्ने र यसको पहल त अब केन्द्रले लगाएको त केन्द्रलाई नै हो क्या। यो हाम्रो बिचरा नगरलाई पनि केही दोष गर्नु हुँदैन, त्यसको बजेट पनि नगरमा नै आएको छैन क्या। यो मेयरलाई पनि बिचरा उसलाई पनि दोष गर्नु हुँदैन भन्ने होइन। र पनि हामी यसको लागि पहलको लागि हामी यहाँको माननीय ज्यू हुनुहुन्छ, मेयरज्यू थ्रु उहाँलाई पास गराउने म गर्नेछु। सिक्दै अगाडि बढेर यो केन्द्र हुँदै प्रदेश हुँदैबाट पनि ल्याउने कसरी गर्ने सिक्ने गर्ने र म यो आउने सालहरूमा चाहिँ अगाडि बढ्नुको लागि चाहिँ एकदम म चाहिँ सिक्ने, त्यसलाई त इन्जोय गरेर म चाहिँ गर्छु भन्दै आउने अब आउनेमा चाहिँ एकदम प्रतिबद्ध अगाडिको चाहिँ योजनाहरू एकदम होइन। अब मेयरज्यूलाई पनि म लालपानीको उसमा 80-20 को योजना लगाइदिनुहोस् भनेर म कुरा राख्नेछु। अहिले नै म मेयरज्यूलाई धेरै मैले गुनासोहरू पोखाएको छु, किनभने नगरपालिकाभरिको हाम्रो अलग भएको एउटा कन्क्यामाईले हामीलाई अलग थलग गरेर राखेको त्यहाँ दुर्गम मैले पनि कोसिस त गरेको हो अलिअलि तोडेर मान्छेहरूको लागि आउनको लागि जानु आइजानुको निम्ति। र मेयरज्यूलाई पनि यसको बारेमा त धेरै नै भयो। अब हाम्रो पालामा हामीले चाहिँ भोलि होला नहोला, तर हाम्रो याद चाहिँ गरोस् मेयरज्यू भनेर चाहिँ मेयरज्यूले पनि भन्नुभएको छ 80-20 को चाहिँ हामी त्यो यसपालि चाहिँ आँखा चिम गरेर पनि यो लालपानीलाई दिनुपर्छ भन्ने छ। हाम्रो एरियामा सबसे अब कमी नै भनेको नै लालपानी हो, किनभने एउटा पनि त्यो पिचले नछुको त्यो टोल हो। बाँकीमा चाहिँ हामी जस्तो यहाँ चन्द्रडाँगीदेखि लिएर दुधेसम्म चाहिँ अब लिएर 500 मिटरको दाहिने बायाँ छरिएको बाटोबाट सिधै पिच हुँदै सर्पले टोके पनि ठाउँमा छिटो पुग्छु भन्ने चाहिँ हाम्रो मलाई छ। लालझोडाको पनि त्यतिको भएकै छ। अनि बाँकी अब चन्द्रडा के अरे लालपानीको छ, लालपानीकोलाई अगाडि गरेर म हाम्रो नेताजीहरू जोसुकै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म प्रस्ताव राखेर यो हाम्रो आउने 2 वर्षको लागि चाहिँ राम्रो गर्छु र जनताको लागि एउटा मौका पाएको त्यसलाई सदुपयोग गरेर टाइम दिनेछु भन्दै चाहिँ ठेक्का मार्फत हाम्रो योजना यहाँनिर वार्ड कार्यालयमा सञ्चालन भइरहेको छ। र चन्द्रडाँगी बजार पश्चिम निपत्र्य जोड्ने बाटो ग्राभेल वार्ड नम्बर 7 र 6 को साझेदारीमा हाम्रो वार्डको तर्फबाट 1 लाख र 6 को तर्फबाट पनि 1 लाखको काम सम्पन्न भइरहेछ। लालपानी खोटानी चोकदेखि पाण्डे गाउँ जोड्ने बाटो बक्स कलभर्ट निर्माण यसको 3 लाखको बजेट छुटिएर यसको काम भइरहेछ अहिले। र चौथो नम्बरमा चौबाटे इजमको देखि पश्चिम सरस्वती चोक दक्षिण गच्छे होलीसम्म जाने बाटोमा इन्टरलक बिछ्याउने कार्यक्रम यसको वार्डको यो 20 लाख गौरव योजनाको यो काम भइरहेछ, यो सञ्चालन गरिरहेछ। र 5 नम्बरमा पुलचोकदेखि पश्चिम झिझिले खोलामा भानुमावि जोड्ने बाटो ट्रस बीच निर्माण वार्ड नम्बर 7 र 6 को साझेदारीमा हाम्रो वार्डले चाहिँ यसमा चाहिँ 3 लाख र हाम्रो दुइटैको 3-3 लाख भन्ने र यसमा नगरले पनि 4 लाख गरेर जम्मा 10 लाखको यो योजना काम भइरहेको छ। र 6 नम्बरमा गङ्गाबहादुर राई दक्षिण जाने बाटो यो ग्राभेललाई परिवर्तन गरेर यसलाई माटोको काम गर्ने भइरहेको छ। झोलुङ्गे पुल दक्षिण सोपलाल गाउँ बगर गाउँ जाने बाटो भर्ने काम विशेष कारणवश सो काम नभई उक्त बजेट वडा कार्यालय मर्मत गाभिएको यो 50,000 को छ। झारबारी 8 नम्बरमा झारबारी चन्द्रडाँगीको लागि सडक बत्ती खरिद यो चाहिँ 4 लाखको यो चाहिँ यसको चाहिँ वितरण भइसकिसकेको छ। धौलीचोक बजारमा शौचालय यो 2 लाखको भएको थियो, यो पनि भइसकेको छ। खमा सामाजिक विकासतर्फ योजनाहरू यस प्रकार छन्। 1 नम्बरमा लैङ्गिक विभेद तथा यौनिक अल्पसङ्ख्यकलाई सचेतना कार्यक्रम यो 30,000, यो कार्यक्रम चाहिँ अहिले विलय भएछ, अलिकति ढिलो भएछ, यो अलिक पछाडि हुनेवाला छ। 2 नम्बरमा वडा स्तरीय खेलकुद विकास कार्यक्रम 2,50,000 यसमा हामीले छुट्याएका थियौँ। 3 नम्बरमा तीज विशेष कार्यक्रम 60,000, यो पनि भइसकेको छ। ज्येष्ठ नागरिक तीर्थ स्थल भ्रमण 50,000, यो पनि भइसकेको छ। 5 नम्बरमा श्री बाल सेवा क्या आबी स्काउट 35,000, बाल सेवाकै आबी शैक्षिक गुणस्तर 50,000 र 7 नम्बरमा श्री लालपानी माविको स्काउटको लागि 35,000 र श्री लालपानीकै माविको शैक्षिक गुणस्तर 50,000 र 9 नम्बरमा श्री भगवती माविको स्काउटको 35,000 र मावि भगवतीकै शैक्षिक गुणस्तर 50,000 र 11 नम्बरमा शुक्र माविको स्काउटको 35,000, फेरि शुक्र माविमै शैक्षिक गुणस्तर सुधारको लागि 50,000 र 13मा भानु मावि स्काउटको 35,000, सोही स्कुलको भानु माविकै शैक्षिक गुणस्तर सुधारको 50,000 र 15मा चासो ताङनाम कार्यक्रमको 1 लाख र 16मा अन्य जात जातिको सांस्कृतिक कार्यक्रमको लागि 1,90,000 छुट्याएको थियो। 17मा विपन्न नागरिकका परिवारहरूलाई मृत्यु संस्कारका लागि सहयोग कार्यक्रम यो 3 लाख छुट्याइएको थियो। यो अहिले हाम्रो चाहिँ यसको आधी जस्तो मात्रै हाम्रो चाहिँ भइसकेको छ मृत्यु संस्कारमा, 1.5 लाख जस्तोको मात्रै। 18मा स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल खरिद 60,000, यो पनि हामीले कार्यक्रम गरिसकेका छौँ। 19मा आधारभूत स्वास्थ्य केन्द्र धौलेचोकलाई ल्यापटप र प्रिन्टर खरिद 1 लाख गरेका थियौँ, यो पनि हाम्रो भइसकेको छ। 20 नम्बरमा झारबारी गोल ग्राउन्ड भलिबल स्तम्भ निर्माण यो 1 लाख, यो पनि हाम्रो भइसक्यो, सम्पन्न भइसकेको छ।
सामाजिक विकास
21मा धौलेचोक उत्तर शिवालय मन्दिर मर्मत 1 लाख, यो पनि भइसकेको छ। गमा सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र योजनाहरू यस प्रकार छन्। सार्वजनिक सुनवाई कार्यक्रम 50,000, जनप्रतिनिधि तथा कर्मचारी अध्ययन अवलोकन भ्रमण 1 लाख, विपद महामारी वा अन्य घटनाका लागि 3 लाख छुट्याइएको थियो। र ख कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च योजनाहरू यस प्रकार। सूचना छपाई तथा प्रसारण कार्यक्रम 50,000, वडा कार्यालय फोटोकपी मेसिन खरिद 50,000, फोटोकपी मेसिन हामीले किनिसकेका छ। ममा आर्थिक विकास योजनाहरू यस प्रकार। वडा कार्यालय कम्पाउन्डभित्र सुपारी रोप्ने कार्यक्रम यो 1 लाख विनियोजन गरिएको छ। यो चाहिँ हाम्रो मेन, यो चाहिँ हाम्रो शिव सताक्षी नगरपालिकाले हामीलाई 60 लाखको जो बजेट दिएको थियो त्यसलाई मैले विस्तारमा हजुरहरूलाई सुनाएको छु। एउटा एकमुष्ट 20 लाखको यो नगर वडा के भन्छ वडा गौरव योजना हो त्यो, र 40को मैले हरेक अलग अलग सामाजिक विकास हैन र आर्थिक विकास गरी अलग अलग गरेर तपाईहरुलाई सुनाएको थिएँ। र हाम्रो वडा कार्यालयले काम गर्दै गर्दाखेरि के अरे यो कर्मचारीहरूको पनि अब यो हाम्रो आर्थिक आम्दानी वडा कार्यालयको आम्दानी विवरण आर्थिक वर्ष 80-81 को यस प्रकार छ। यो वार्षिक आय व्यय प्रगति विवरण गएको सालको चाहिँ अघिल्लो सालको आर्थिक वर्ष 79-80 को चाहिँ आय 22,98,445 रुपियाँ 50 पैसा थियो। यस सालको चाहिँ यस प्रकार छ। मैले यो महिनै पछि चाहिँ मैले भनिनँ, यो श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठसम्मको चाहिँ एकमुष्ट मैले बताएँ। यस पाला अलिकति वृद्धि भएर हाम्रो 28,23,293.25 पैसा भएको छ। यसमा गएको सालभन्दा कैफियतमा 5,24,838 रुपियाँ 75 पैसाको वृद्धि भएको छ। र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुने लाभग्राहीहरूको विवरण यस प्रकार छ। सामाजिक सुरक्षा भत्ताको किसिम है, ज्येष्ठ नागरिक 640 जना, एकल महिला 136 जना, ज्येष्ठ एकल महिला 57 जना, पूर्ण अपाङ्ग 23 जना, अति अशक्त अपाङ्ग 46 जना, दलित बालबालिका 27 जना, ज्येष्ठ दलित 30 जना, टोटल 956 जनाको हामीले यो तथ्याङ्कन हजुरको सामने पेश गरेका छ। अब मैले क्रमशः यो वार्डदेखि फेरि नगर हुँदै हजुरहरूलाई म प्रदेश, प्रदेशदेखि सिएनडी हुँदै केन्द्रले हामीलाई के के चाहिँ अलिकति के अरे विकासको लागि उहाँहरूले गर्नुभएको छ भन्ने तपाईँहरूलाई विवरण म भन्न चाहेँ। यो हाम्रो नगरपालिकालेबाट यो हाम्रो वडा सिलिङ यो 20 लाखकोमा हामीले नगरले नै यो नगर यो के अरे वडा यो के गौरव योजनाको चाहिँ गर्नु भनेर हामीले चाहिँ नगरलाई दिएकोले नगरले पनि त्यसमा 20देखि अझै जोडेर 25 जोडेर 45 लाखको इन्टरलक लगाइदिएको छ। यो सरस्वती चोकदेखि दक्षिण यो गच्छा गयो होलीसम्म छ। यो एउटा अब नगरले हामीलाई एकदम हेरिदिएको। र 87 खोला यो नगरदेखि अलिकति दक्षिण अलिक पश्चिमपट्टि 87 खोला यो पशुपति अधिकारीको घर छेउमा पर्छ। यो त्यसमा पनि तटबन्धनको लागि म पनि यति एकुरेट छुइनँ, 8 लाख जस्तो चाहिँ मैले पनि सुनेको छु। 8 लाख दिएर अहिले त्यो काम बन्दैछ, नगरको योजना हो यो। लालजोडाको अर्को तिस्रा नम्बरमा लालजोडाको ट्रस्ट बिच हाम्रो वार्डले र उसले गर्दाखेरि 5.5 लाख जस्तो मात्रै भएको थियो दुईजनाकै गरेर, र यो पनि अलिक कमी भएकोले 6 र 7 मिलेरै हामीले नगरलाई गरिदिनु पर्यो भनेर अनुरोधमा नगरले 5.5 गरेर 10 लाखमा यो ट्रस्ट बिच बनाउने काम भइरहेछ। लालपानीमा पनि चौथो नम्बर लालपानीमा पनि स्ट्यान्डर्ड ग्राभल नगरको योजनामा माथि रुदिलादेखि लगेर झापा बोर्डरसम्म चाहिँ एकचोटि उहाँहरूले गरेको छ। र 5 नम्बरमा गोल ग्राउन्डमा हाम्रो 1 लाख थियो र नगरले पनि 1.5 लाख गरेर स्तम्भ बनाई होइन, त्यहाँनिर मार्बल गरेर त्यो स्तम्भलाई चाहिँ राम्रो बनाएको छ। मेयरज्यूको पनि पहल छ, किनभने उहाँहरूको सिफारिसले मात्रै माथि जाने हो। र यसको पनि प्रदेशको पनि योजनाको यस प्रकार छ। 1 नम्बरमा पूर्वाधारबाट हामीलाई 270 मिटर कालो पत्रे छ, त्यो चाहिँ लालझोडादेखि तलतिर दुर्गा मन्दिर छ, त्यो पिचदेखि लिएर दुर्गा मन्दिर अलि अगाडिसम्म छ। त्यो कालो पत्रे चाहिँ यो पूर्वाधार विकास मन्त्रालयबाट यो कालो पत्रे योजना परेर यो काम पनि भइसकेको छ। र 2 नम्बरमा सहरी विकासबाट पनि सोही ठाउँमा, सोही लोक ठाउँमा त्यो 1-1.5 किलोमिटर त्यो चाहिँ के अरे माइलु चोकदेखि यही यो झिलझिले झारबारी झिलझिले चौरीको यो बाटोलाई टच हुन्जेल त्यहीसम्मको लागि चाहिँ यसको पनि 30 लाख आएको थियो। यो माथिको पनि 30 लाख हो, कालोपत्रे पनि 30 लाखको थियो, यो पनि 30 लाखको थियो। र 3 नम्बरमा प्रदेश पूर्वाधारबाटै यो 700 मिटरको 25 लाखको कालोपत्रेको आएको छ। धौले चोकदेखि मङ्गलबारे जाने बाटोमा यो पनि कालोपत्रे भइसकेको छ। र अब केन्द्रको तर्फबाट बजेटलाई विनियोजनको यस प्रकार छ। एकमा हामीलाई आधारभूत स्वास्थ्य केन्द्र यो धौले चोकमा स्थित छ। यो पहिला बाउन्ड्री गर्नुको लागि 20 लाखको थियो, बाउन्ड्री गरेर त्यो गेट धरीको थियो, त्यसको 20 लाख। र केन्द्रबाटै फेरि 20 लाख आई त्यसको माथिल्लो तला सम्पन्न भएको छ अहिले। र 2 नम्बरमा चन्द्रडाँगीदेखि धौले चोक जोड्ने झोलुङ्गे पुल, यो चाहिँ हाम्रो यसमा चाहिँ 3 करोड 3 लाखको बजेट हो, तर यसपालि चाहिँ हामीलाई 87 लाखको चाहिँ योजना परिरहेछ। यो पनि चाँडै यसको बजेट परेकोले यो झोलुङ्गे पुल बन्न लागेको छ। यो सम्पूर्णलाई जानकारी। र अर्को यो पनि तटबन्धनको भइसकेको छ, यसको पनि 20 लाख हो। र यता झारबारी पूर्वमा पनि 30 लाखको बनिसकेको छ। यहाँ पनि तटबन्धन यो माई खोलाको स्थित हो। पहिला शिवु गाउँ चाहिँ 87 खोला र यो चाहिँ माई खोलामा पर्छ। अहिले पछाडिको चाहिँ मैले भनेको यो चाहिँ माई खोलाको चाहिँ यो जनता तटबन्धनबाट हो। र मैले हाम्रो वार्डमा परेको बजेटको बारेमा विस्तृतमा हजुरहरूलाई सम्झाउने र भन्ने केन्द्र, प्रदेश, नगर, वार्ड हुँदै मैले यो बजेटको विवरणहरूलाई चाहिँ मैले यहीँ होइन, अर्को एउटा छुटिएछ। यो बेङ्गडाको पनि यो अहिले टाइल्सको आएको छ, त्यो मैले छुट्याइसकेको थिएँ। बजारमा टाइल्सको आइरहेछ र त्यहाँ पनि हाम्रो
काम भइरहेछ,
44 हो कि अहिले चाहिँ यस्तै मलाई 44-45 लाखको चाहिँ यसको पनि आइरहेछ। यो पनि यसैमा काम भइरहेछ, काम भइसकेछ, हुँदैछ।
हुँदैछ।
र यति भन्दै र
आगामी वर्षको लागि
बेङ्गडा सिर्जना चोकदेखि उता निस्किन्छ नि, माथि 9 नम्बर वार्ड जोड्ने कालो पत्रे छ, कालो पत्रे विशाल छ,
ओहो यो अर्को पनि बोल्दा बोल्दा म अलिकति मिस्टेक गरेको छु। यो हाम्रो नगरपालिकाको एकदम गौरवै हो, यो पनि हाम्रो नगरकै गौरव भन्नुपर्छ। यसलाई छुट्याउनु नहुने, मैले छुट्याउनु आँटिरहेको छु। यो हाम्रो रिङ रोड, यो विकास पूर्वाधारकै योजनाबाट आएको हो। यो बेङ्गडा बजारदेखि लिएर देउराली चोक हुँदै उत्तर 9 नम्बर जोडिने तकरिबन यो 1 करोड 64 लाख को योजना हो। यो योजना पनि
1 किलोमिटरसम्म
सम्पन्न भएको छ।
सम्पन्न भइसकेको छ। यो चाहिँ पिच हो, यो भइरहेछ यो। र
यति नै होला।
अहिले यो यति नै हो। र आगामी
भावी योजना उहाँले भन्नुहुँदैछ।
उहाँलाई
होइन, उहाँ कन्फर्म गर्नुहुन्छ नि त।
ल हामीले वार्डमा पनि भावी योजनाको लागि अलिकति प्रिपेयर, अलिकति यो योजनाहरूलाई चाहिँ अगाडि बढाउनुको लागि हामीले चाहिँ के के गरिरहेछौँ होइन। प्रत्येक विद्यालय यस प्रकार छ, भावी आउने हामीलाई योजनाहरूको लागि काम गर्ने तरिकाहरू होइन यस प्रकार छ। प्रत्येक विद्यालय शुद्ध खानेपानीको व्यवस्थापन गर्ने, आदिवासी जनजातिका युवा साथीहरूको लागि बारिस्ताको तालिम सिकाउने, बारिस्ता भनेको कफी होला, कफी मेसिनको काम सिकाउने होला। र 3 नम्बरमा दलित युवाहरूको लागि ड्राइभिङ सिकाउने, 4 नम्बरमा महिलाको लागि ब्युटी पार्लर सिकाउने, 5 नम्बरमा बालबालिकाको लागि योपल्ट दन्त परीक्षण साथै दन्त सफा गर्ने क्याम्पिङ राख्ने र ज्येष्ठ नागरिकको लागि उहाँहरूको प्रस्ताव के आउँछ त्यो अनुसारले हामी गर्नेछौँ। र स्वास्थ्य बिमा अति विपन्नको लागि पनि हामी ज्यादा यसपालि चाहिँ छानी छानी 45 जनाको जतिको लागि मात्रै गर्ने, किनभने गएको बितेको सालमा पनि अलिकति हामीले गऱ्यौँ, फेरि गर्नु भएन। यो चाहिँ अब छानेपछि चाहिँ गर्नै नसक्नेलाई फेरि दोबारा गर्ने खालको हिसाबले हामी अगाडि बढ्नेछौँ। र अब कृषिको लागि पनि यसपालि चाहिँ हामीले विगतको उसमा चाहिँ राखिएन र कृषिमा बजेट छुट्याउँदै छुट्याइएन। अब त्यो कारणले यसपालि पनि कृषिको गर्छौँ, तर जनताको कुन खालको प्रस्तावहरू आउँछ र कुन चाहिँ अलिकति हामीलाई चाहिँ फलदायी जनतालाई हुन्छ त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ।